समाज र प्रगतिशील संस्कृति निर्माणमा समर्पित आस्था सांस्कृतिक परिवारले हरेक वर्ष झैँ यस वर्ष पनि एउटा नाटक लिएर आउने जमर्को गरेको छ। त्यो हो विजय मल्लद्वारा लिखित नाटक बहुला काजीको सपना। यही नाटक हेर्न यस नाटक घरमा आउनुभएका सम्पूर्णमा म फेरि एकपटक हृदयदेखि स्वागत गर्न चाहन्छु। यस नाटक 11 र 12 कक्षामा पनि अध्ययन गर्नुपर्ने हुन्छ, तर वास्तविक नाटक र यहाँ मञ्चन हुन लागिरहेको नाटकमा केही भिन्नताहरू पनि हामीले राखेका छौँ। यो नाटक राणाकालीन समयमा लेखिएको थियो, जुन बेलाको समाजमा महिलाहरूलाई कुनै पनि सामाजिक कार्यक्रमहरूमा सरिक गराउने चलन थिएन। तर हाम्रो अहिलेको समाज त्यस विषयमा भने परिवर्तन आइसकेको छ। यसकारण यहाँ मञ्चन हुन लागिरहेको नाटकमा हामीले महिला पात्रहरू पनि राखेका छौँ। वास्तविक नाटकमा बद्री भन्ने एउटा पात्र रहेको छ। त्यस बद्री भन्ने पात्रलाई हामीले महिला पात्रको रूपमा राखेर कृति भनी नाम दिएका छौँ। त्यसै गरी वास्तविक नाटकमा शिक्षक रहेको छ। त्यस शिक्षक भन्ने पात्रलाई यस नाटकमा हामीले शिक्षिका बनाई महिला पात्र प्रयोग गरेका छौँ। आशा छ यति सानो भिन्नताले तपाईँ अतिथिहरूलाई, दर्शकहरूलाई अन्यलमा पार्ने छैन। नाटकघरभित्र रहँदा तपाईँ अतिथिजनहरूले केही नियमहरूको भने पालना गर्नुपर्ने हुन्छ। ती नियमहरू म सविस्तार यहाँ विस्तृत रूपमा भन्न गइरहेको छु। नाटकघरभित्र रहँदा तपाईँ अतिथिजनहरूले कुनै पनि खानेकुरा खान पाउनुहुने छैन। खानेकुरामा चक्लेट, चुइङ्गम जस्ता साना साना कुराहरू पनि पर्न आउने गर्दछन्। त्यसै गरी नाटक हेर्ने क्रममा तपाईँहरू धकफुकाएर हाँस्न पनि पाउनुहुन्छ, मन पखालिने गरी रुन पनि पाउनुहुन्छ। यद्यपि बिच बिचमा ताली बजाउने, सिटी बजाउने, हल्ला गर्ने, पात्रहरू सँगसँगै डायलग बोलिदिने यस्ता क्रियाकलापहरू नगरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी आआफ्नो मोबाइलबाट यान्त्रिक आतङ्क नआओस् भन्ने पनि हामी आशा गर्दछौँ। आआफ्नो मोबाइललाई स्विच अफ मोड अथवा साइलेन्स मोडमा नराखिदिनु हुन विनम्र अनुरोध गर्दछु। भाइब्रेसन अथवा साउन्ड मोडबाट आउने आवाजले यहाँ पात्रहरूको ध्यान अर्कैतर्फ लगिदिन्छ, त्यसले गर्दा निकै अप्ठ्यारो हुने गर्दछ। त्यसै कारण हामी अनुरोध गर्दछौँ। त्यसै गरी निर्धक्क भएर फोटो पनि खिच्न पाउनुहुन्छ, यद्यपि फ्ल्यासको भने प्रयोग नगरिदिनुहोला, भिडियो खिचिँदै नखिचिदिनुहोला। यी साना साना कुराहरूको ध्यानमा राखेर नाटकको भरपूर मनोरञ्जन लिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। अहिले घडी मञ्चमा प्रस्तुत हुँदैछ नाटक बहुला काजीको सपना। आमा, तिनीहरूले जेसुकै भनुन्, म बहुला होइन। मैले गर्न नहुने केही गरेर हिँडेकै छैन, बोल्न नहुने केही बोलेर हिँडेकै छैन। मेरो आँखा छ त्यसैले हेर्न पाऊँ भन्छु, पेट छ खान पाऊँ भन्छु, नाङ्गो भएर कोही नहिँडोस् भन्छु, आवाज कानले सुन्न पाओस् भन्छु, विचारलाई बोलीमा उतार्न पाओस् भन्छु। यतिकैमा पनि तिनीहरू मलाई बहुला भन्छन्। आमा, म बहुला होइन।
भक्ते, ए भक्ते, कस्तो एक सुरे रहेछ, कता गएछ यो?
लौ खा, लौ खा, अझ रुन्छस्, हँ? तेरो बुढाले मासु झर्ने पऱ्यो हो।
अरे कस्तो बिघ्न कुटेको खै। अरे
त बिचमा आएर नकराई माने, आज यसलाई नकुटीलाई कहाँ छाड्छस्? यसलाई अझ रुन्छस्?
अरे शिव, कस्तो बानी होला, छोरालाई देख्ने बित्तिकै यत्तिकै बौलाइहाल्छ यो। अलिकति माया पनि लाग्दैन तँलाई? अरे यिनीहरू त फेरि बानी।
छाड छाड मैले आज यसको सेक किन गरी छोड्न।
अरे शिव,
यो मुढाले मेरो मासु खाइसक्यो।
अरे
मलाई चाहिँ तँलाई के थाहा, तँलाई के थाहा यो मुढाले गरेको बिराम? म देख्ने बित्तिकै खुर्र भाग्ने चोर, यसलाई त जगल्ट्याएर खै छाड।
अरे शिव, पहिले के गर्यो भन्न, के गर्यो यसले, किन कुटेको यसलाई?
के गर्यो सोध्ने यो चोर बाबु साहेबलाई। अनुहार अझ रुन्छस्?
अरे शिव, कस्तो।
बाटोमा माग्ने दिनलाई तँलाई लाज लागेन? अनुहार हेर अनुहार, हजुर एक पैसा गर्ने गुन्डाका पछि पछि लागिरहेको। ए चोर, तँलाई बाउले कमाएर खुवाउनै सकेन छ, पाल्नै सकेन, खाओस् न मागेर।
अरे शिव,
अब
अरे शिव, अब यति जाबो कुरामा यतिकै रिसाइहाल्नुपर्छ त पनि।
यति जाबो कुरा आज चोरेर खाओस्, भोलि कसैको ढुकुटी फोडोस्। ए चोर, तैँले भनिनस् तेरो आमा छैन, बाउ छैन, म तिम्रो हो, तेरो बाउ मर्सीको जान म मागेर पेट भर्नु।
खुर्क बसे, चाहिने नचाहिने कुरा गरेछ। फेरि यो पनि हेर्न चुप लाग बस्या, कुरो त्यहाँ बस। एकछिन आराम गरौँ भनेको पनि थाकेर आयो, आरामै गराइदिने नि दुईजनालाई।
हेर त माने, कहाँसम्मको मेरो इज्जत बेचिदिएको। आजसम्म कसैको हात ढोकामा ढुकेर एक मुठी देऊ बा भने हात पसाएर छैन हामीले। आफूले सक्नुन्जेल कमाएर खाएकै छ, लाएकै छ। अब यसरी मागेर बढालिएपछि म सहन सक्थेँ तै भन्न।
हो भने चुप लाग। अब केटाकेटीमा थाहा नपाएको नि, अबदेखि त्यसो नगरेस् है बिरे, अबदेखि गर्दैन, सोझो छ क्या।
त्यस्तालाई त्यसै भनी फुर्काइरहनु अहिले।
अरे शिव, हाम्रो बिरे कम त सोझो छ है। ल उठ उठ, गएर बाहिर गएर मुख धोएर आइज।
कहाँ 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 पर्दैन परेन, बाहिर गएपछि बाबुसाहेबको पत्तो हुन्छ र?
ले ले ले,
सहरभरि हजारौँ गुन्डा छनै छ नि, एकजना पछि लागेको पेट भरिहाल्यो नि। आज यसलाई यहीँ चाहिएर पूजा गर्नुपर्छ। खोइ छाड।
अरे शिव, अब एकचोटिलाई माफ हो नि त, कति किचकिच गरेर त पनि। अरे फेरि यसको बानी हेर, जा यसो गएर मुख धोएर आइज। जा। केटाकेटीहरूलाई त्यसरी पिट्नु हुँदैन, थाहा छ? तिनीहरूलाई त खक्काई फुल्याई।
ए त्यस्तालाई हुन्न थाहा छ, हुने बिरुवाको चिल्लो पात,
के थाहा छ तँलाई, के थाहा? सबै त्यस्तै हुन्। पैसा नभएपछि तै भन्न अरूहरूको देखासेखी गरेर मागेछ रे। लो, बजारमा त्यतिका खानेकुराहरू छन्, केटाकेटीहरूलाई भोक लाग्छ, खान मन लाग्छ। अब त्यसलाई हामीले पुऱ्याइदिन सकेका भए पनि एउटा कुरा, गरिबका छोराको मुखै हुँदैन कि क्या हो? धनीका छोराछोरीले मागेर हिँड्या तैँले देखाछस्?
त्यसलाई के भात खिचाएको छैन र?
त कुरै बुझ्दैनस् के, त कुरै बुझ्दैनस्। ल भन त, हाम्रा मात्रै यी हात गोडाहरू निकमा भइदियो भने हामीलाई मात्र नमागी सुख होला? बहुला काजीले अस्ति भनेको कुरा सम्झेर ले त, साँच्ची उसले हाम्रो कुरा त बुझेको छ, भनेको भनेको ठिक्क हुन आउँछ। अरू सिधै बहुला भन्छन्। के मानिसहरू कसरी चोर हुन्छन्? यस्तो घर लागेछ मलाई त्यो कुरा। के गर्नु, समय यस्तै छ, बाँच्न गाह्रो।
छोराको माया नलागेर पिटेछ भन्ने लागेछ तँलाई। यसको आमा मोटरले किचेर मरेदेखि यसलाई मैले नै स्याहारेँ, मैले नै हुर्काएँ। अब यसरी पखेटा पलाउन पलाउन लाग्यो बखतमा कहिले के गरी टोपल्छ, कहिले के गरी मर्छ। मागेर बढालिएपछि मेरो चित्त दुख्दैन तै भन्न, मेरो चित्त फाट्दैन। आफ्नो यस्तो हाल छ, दिनहुँ मरी मरी जोतिँदा पनि एक छाक तर्दैन। घाममा झुल्कँदै निस्क, लाममा बस, अलिकता नुन तेलको लागि टाउको फोडाफोड गर, तर पनि एक छाक बल्ल तल्ल।
अब त्यो मलाई मात्र नपरेको हो र भने बखतै यस्तो छ, के गर्ने?
यो भिरेले मात्र अलिकता, यसको आमा छैन, कोही छैन, म एक्लै यसलाई स्याहारौँ कि कमाउन थाहा।
भक्ते, ओए भक्ते, भक्ते, ओए भक्ते।
ए बहुला काजी होइन?
ए माने पनि यहाँ भक्तेको हालखबर के छ? पसिना चुहाएर खुब न्यायसित पैसा कमायो होइन तिमीहरूले? काम नगरी कहिल्यै केही नखानु, ईश्वरसित पनि हात फैलाएर कहिल्यै केही नमाग्नु, आमा बाबुसित पनि आफूले केही नदिई केही नलिनु, भगवानलाई पनि घुस खुवाएर कहिले पुकारा नगर्नु। यी चार सत्य सम्झनु माने, यी चार सत्य कण्ठ गरेर घोक्नु भक्ते।
काजी साहेब कहाँ जानुभयो, यहाँ आउनुभयो होला?
स्वयम्भू डुलेर होला नि।
रोगले, किराले, फोहोरले, मैलाले जहाँ जहाँ आक्रमण गरिरहेको छ, जहाँ जहाँ मानिसलाई दुःखले पिरलिरहेछ, त्यतै त्यतै म घुम्दै रङ्दै हङ्दै आउँदैछु, बुझ्यौ भक्ते? अब म मन्दिर मन्दिर धाउन्न। आज एउटा मान्छेलाई घाटमा लगिदिएँ, एउटा मर्न लागेकी आइमाईलाई औषधि पिलाइदिएँ, एउटा बच्चालाई अस्पताल पुर्याइदिएँ, 3जना बुढाबुढीहरूलाई स्कुल पुर्याइदिएँ, ल्याइ पनि दिएँ। मर्न लागेकोलाई टाटाटै स्वर्गमा नि पुर्याइदिने, बचाइ पनि दिने। संसारलाई खुबसित चलाइदिने, खुब दम भरिदिने, अनि मन लागेको ठाउँमा जाओस्। यहाँ स्थिर केही पनि छैन, सब परिवर्तनशील। संसारका सारा कुराहरू थाहा पाएर सारा मान्छेलाई भलो गर्ने, सारा मान्छेलाई। बुझेनौ भक्ते? बुझेनौ माने? कसैलाई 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 खुब ठुल्ठुलो घर बनाइदिने, कसैलाई खुब खुवाउने खुब खुवाउने, कसैलाई लट्टा कपडाले पुरी नै दिने, कसैलाई कसैलाई गाडीमा दौडाउने, दौडाइ मात्र राख्ने। जे गरेर जसरी जुन कुराले हिट हुन्छ। बुझेनौ भक्ते? बुझेनौ माने? अझै बुझेनौ? यस्तो चिसो छिडीलाई भट्काएर यस ठाउँमा स्वर्ग बनाउनु। तिमीहरूलाई पनि दुःखले छुन आउन सक्ने छैन, तिमीहरूले पनि बासी भात निस्तै खानुपर्ने छैन। जसले पसिना चुहाई चुहाई काम गर्छ उसको पेटमा खुब दुध भात कोच्दैन। जसले काम नगरी खान खोज्छ उसलाई लोपा खुवाउने, लोपा। यस्तो स्वर्ग बनाउँछु, बुझ्यौ? म यस्तो स्वर्ग बनाउँछु, यस्तो स्वर्ग। को यो तेरो छोरो? हेटाइज हेटाइज, अगाडि हेर। यसको मगज त निकै ठुलो रहेछ, यसको मगज त निकै ठुलो रहेछ। माथि हेर। हो, यसले सक्छ, मेरो सपना बमोजिम यसले काम गर्न सक्छ, यसले सक्छ,
बिरे यहाँ आइज त, जहाँ गएर फर्केर ल्याए है, चाँडै आउने फेरि।
यसले सक्छ। भक्ते, यो तेरो छोरा होइन, यो त देशको छोरा हो। यसलाई लायक बनाएर देश बनाउने कर्मी बनाउनु पर्छ। दकर्मी, सिकर्मी, नकर्मी सबै खुब प्रेरणासित, खुब मेहनतसित यस्तो भरिया जीवनलाई उचाएर विकासतिर बढाउने एउटा योग्य जवान चाहिन्छ। यो तेरो छोरो हुनेछ। एउटा कुशल र विद्वान चाहिएको छ, यो तेरो छोरो हुनेछ। एउटा वीर चाहिएको छ, यो तेरो वीरे हुनेछ। आजै अहिले पढाउन लैजानेलाई, अहिले पढेर जानेपछि यो पृथ्वीलाई त्यसको विचारको ढाँचामा बदल्न लाउने। हेरौँ कस्तो पृथ्वी बनाउँदो रहेछ।
होइन काजी, कहाँ पढाउन लैजाने यसलाई?
त्यही त, म जस्तो भरियाको छोरो यसले पढ्न सक्ला र?
संसारले आजसम्म जति पनि सिकेको ज्ञान छ सबै यसले जानोस्। विज्ञान जानोस्, मान्छेको मनोविज्ञान जानोस्, शरीरको विज्ञान जानोस्, सबै शास्त्रहरूको विज्ञान जानोस्, राजनीति जानोस्। अनि त्यसले यस्तो हाम्रो गरिबी फोहोर मैलोले घिनलाग्दो गरी संसाएको संसारलाई नयाँ बसन्तले सिँगारिदियोस्। तिमीहरूलाई पनि दुःखले छुन आउन सक्ने छैन। त्यो स्वयं तिमीहरूको गरिबीको नष्टकर्ता हुनेछ, त्यो स्वयं सपनाको सृष्टिकर्ता हुनेछ।
होइन काजी, हाम्रो कुरा त सुन्नुहोस्। भिरेलाई पढाए त पढ्न सक्ला अघि?
जन्मदै कोही पनि पढ्न जान्ने भएर जन्मदैन। पढाउनु पर्छ, सिकाउनु पर्छ, जटाउनु पर्छ।
हो त नि।
लो बस है,
होइन काई साहब, नढाँटिकन भन्नुहोस् त, साँच्चै हाम्रो बिरेलाई पढाए पढ्ला त?
कस्तो कुरा गरे होला, पढाए किन नपढ्नु? लाटाले त जान्दछन् भने हाम्रो बिरे के लातो छ?
भोलि तेरो छोरालाई म कहाँ पठाइदेस् बिहानै।
काई साहब, चुरोट त खाँदैन। काई साहब,
पढाउन पाए त ज्यादै बेस हुने थियो है भक्ति?
खै म त बहुला काजीको आदि कुरा पनि केही बुझिनँ त।
होइन क्या हो क्या हो, पढिदिइहाल्यो भने, बहुला काजीले भने जस्तो पढिदियो भने पढाउनु त पर्छ।
त्यो त हो छोरा, आफ्नो यस्तो हाल छ, तर जे होस् पढाइदिउँ क्या र बिरेलाई।
ए बिरी यहाँ आइज, आइज, आइज। कति बेर लाग्यो? खै यहाँ आइज, मैले भइदिएले छोरा, यहाँ आइज त। त पढ्न जान्छस् भन्न।
भन्न भन्।
कहाँ जाने?
पढ्न जाने नि लाता कहाँ अब?
बहुला काजीले तिमीलाई पढाउन नै जान्छु रे, जा है।
पढाइ नि हुन्न, पढ्नुपर्छ, पढ है।
भोलि बिहानै बोला छ।
ए माने अङ्गुर, बी माने बङ्गुर, सी माने सुँगुर।
होइन के गनाएको विक्रम यार?
यो राम पागल जस्तै छ।
पारिस कि क्या हो तेरो?
मैले होइन।
होइन त्यहाँ हेर त राम को आएर रहेछ हाम्रो कक्षामा?
कहाँ?
ऊ यहाँ छ, यहाँ ऊ।
देखिस्?
होइन, कहाँबाट आएछ यो?
कस्तो रहेछ, कान समातेर बाहिर घोक्ला न यस्तो फोहोरी चुटेरलाई छिछि एउटा कापी ल्याएर थचक्क बस्दो रहेछ त। ए विक्रम छडीले त छडी, यसलाई त मैले जान्छु।
ल कस्तो माग्ने जस्तो छिटो तिमीहरूलाई त्यहाँ गराउँदैन। ए कृति, कस्तो कान नभएको।
म मिसलाई भनिदिन्छु।
होइन कसले भन यहाँ, कसले भनेर चाहिँ यसो ए विक्रम यसलाई कान समातेर यहाँले त निल डाउन गराएर हातमा स्वाम स्वाम दिएपछि बल्ल बाउको भेटेको छ यसले।
के नचाहिने हल्ला गरिरह होला?
यहाँ
त पढ या पढ्न, हाम्रो विचार पाको बोल्ने के चासो।
म मिसलाई भनिदिन्छु।
अहिले झगडा पर्ला है झगडा अहिले।
होइन, कहाँबाट आयो यो? बोल्दा नि बोल्दैन बा।
लातो छ भने बोल्नै जान्दैन यहाँ। आ आ अ आ बोल्नै जान्दैन, लातो छ लातो।
ए ए ए ए
लातो बोल्दैन, लातो छ क्या लातो।
बोल्दैन भने।
यस्तो च्यातेको कपडा लगाएर आउने, कटु लगाएर स्कुलमा आउने माग्नेको मण्डली हो। गालामा पाङ्ग दिन्छु अहिले।
त्यस्तो अरूको मन दुख्ने गरी ख्याल ठट्टा त गर्नुहुन्न बा।
ए विक्रम मास्टर साहबले खुरुखुरु खिचारले त्यसलाई
मास्टर साहब,
खुरुको खिचारले त्यसलाई मैले जान छ त्यसलाई।
पर्दैन के पर्दैन मलाई।
तँले
जय श्री राम।
मेरो दाँत पो लिन्छ भने रामले।
होइन क्या अर्कै राम्रो। ओ यहाँले यसले यो पटक पनि राम्रो जवाब दिएन भने यसलाई जानेछ मैले।
ए भरत भइहाल्यो भने मिस आउनु होला फेरि।
ओइ तैँले भनेर यस्तो फोहोरी झुत्रे माग्नेसँग टाँसिएर बसेर पढिरहने होला होइन? छि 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 छि, यसलाई यसै गरी तर्साएर पढाउनुपर्छ बुझिस्? नोकर जस्तो मानिस ठिक्कै हाम्रो घरको बाबु जस्तो।
पिट्ने भए यसलाई पिटिहाल न, कच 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 कच।
यो त अति भयो। यो सबै कुरा म मिसलाई भनिदिन्छु। अर्कालाई दुःख दिएर खुब आफूलाई दुःख, ठुलो खाने मूर्खहरू।
सुनिस् कृतिको कुरा, हामीलाई त मूर्ख रे।
खुब ढाल देखाउन जानेछ आजकल कृति हामीलाई।
ए भरत भयो भने रोइसक्यो बिचरा।
देख्छ सबैले आफ्नो ठाउँ बस्छ, पढ्नु बस्छ।
कस्तो लाछी रहेछ भने मलाई दिएको भए त दिइहाल्थेँ त्यसलाई।
तिमीहरू त साँच्चीकैका हौ बा। ए नर भने। ए
त्यो रोएर के हो त हामीलाई? सबैले लुगा च्याएर रोएको भनेका।
किन डराउने भरत, यस्तो झुत्रेसित बसेर नपढ्ने भनेको यस्तो थस थस्ती गराउँछ। खुब कुरो लाइस होइन, आज भरे हेरौँला नि तेरो ताई।
बस।
Thank you.
अघि चल्ने को हो? ल उठ।
मिस सुसु गर्ने।
म आउनु बित्तिकै पिसाब लाग्छ यिनीहरूलाई। किन रोएको ह यो?
कसले रुवाएको? खुरु खुरु अगाडि आऊ, नत्र म सहन्न तिमीहरूलाई।
सबैले फोहोरी मान्छे भनेर जिस्काएकोले रोएको हो मिस।
तिमीहरू पढेर बस।
हस् miss. APPLE apple, BALL ball, CAT cat.
कृति, ल मलाई भन त, त्यो वीरबहादुरलाई माग्ने भनेर जिस्काउने को हो?
हामीले उसलाई माग्ने भनेर जिस्काएको होइन, माग्ने नै भनेको हो।
तिमीले त माग्ने भनेर जिस्काएको मात्र होइन, ठोकेरै माग्ने भनेको रहेछ। अरूलाई थाङ्ने माग्ने भनेर जिस्काउन तिमीहरूलाई के चासो हँ? तिमीहरू यहाँ पाठशालामा पढ्न आएको कि यसरी ठक्क गर्न आएको?
त्यस्तो माग्नेसँग बसेर पढ्ने मन छैन। मेरो लुगाभन्दा उसको कति गनाउँछ। त्यस्तो फोहोरभित्र बसेर पढ्ने मन छैन। हामीले पनि त पैसा तिरेका छौँ।
चुप लागेर बस। यतिका पढेर गुनेर तिमीहरूले मान्छेसँग कसरी व्यवहार गर्नुपर्छ त्यो पनि सिकेका रहेनछौ। यतिका पढेर एउटा निर्दोमाथि दया गर्नुपर्छ भन्ने मामुली कुरा पनि थाहा रहन्छ तिमीहरूलाई। उल्टै उसलाई माग्ने भन्ने, उल्टै उसको लुगा च्यातिदिने। ऊ गरिब थियो भने तिमीहरूले उसलाई पुर्याउनु पर्थ्यो। ऊ पढ्न बोल्न जान्दैन थियो भने तिमीहरूले उसलाई जनाउनु पर्थ्यो। ऊ फोहोरी छ भने तिमीहरूले उसलाई सुकिलो भन्न सिकाउनु पर्थ्यो।
जुत्ता खेल्न सिकाउने हो।
तर तिमीहरूले के गर्यौ? पहिलो दिनमा नै राक्षस जस्तो भएर उसको मनलाई निमोठिदियो तिमीहरूले। भूत जस्तो भएर उसको सातो लियो। बिचरा, तिमीहरूले पढेको त सब बोक्रे रहेछ, सब फोस्रो रहेछ। तर एउटा कुरा बुझिराख्नु, पढ्नु भनेको मान्छेसँग कसरी व्यवहार गर्नुपर्छ त्यो सिक्नु हो, खालि घोकिराख्ने मात्र होइन। यस्तै समयमा त्यसलाई कसरी उपयोगमा ल्याउँछ त्यो जानिराख्नु हो। बुझ्यो विक्रम? ल अबदेखि कहिले कसैलाई हेला नगर्नु, चाहे त्यो धनी होस् चाहे गरिब। ल आज छुट्टी तिमीहरूको, जाऊ।
छुट्टी हो मिस, छुट्टी।
कृति, जाऊ त अफिसमा गएर वीरबहादुरलाई बोलाएर ल्याऊ। यता अघि साथीहरूले नचिनेर के के भनेछन् है, मैले तिनीहरूलाई बेसरी झपारिदिइसकेँ, अब दिक्क नमान ल।
नाइ, म त यसरी म पढ्दिनँ।
थात लाटा, मैले तिनीहरूलाई बेसरी कराइदिइसकेँ कि अब केही भयो भने म कहाँ है, राम्ररी पढ।
ए बाबु,
के किन छोएको मेरो जिउमा?
माथि बिरे छ कि भनेर?
को त्यो माग्ने जस्तो?
होइन, मेरो छोरो वीरबहादुर के त पहिलो हुने।
चिनेको छु। मलाई के थाहा माथि छ कि तल छ।
कस्तो बराठी त छिटो रहेछ। जानुहोस् काजी, त्यसरी रिसाउनु पर्दैन के। ए नमस्ते मिस।
को हो?
वीरबहादुर,
ए तिमी
वीरबहादुरले अचेल कसरी पढिरहेछन्?
वीरबहादुर? त्यो त बिरे भइहाल्यो नि, एकदम राम्रो पढ्दैछ। मलाई त लाग्छ अब छिट्टै म्याट्रिक्स पास गर्नेछ।
तर पनि अलिकता।
तिमीले चिन्ता लिनै पर्दैन के, त्यसको बुद्धि एकदम तीक्ष्ण, के अरे चर्को छ के। मैले त्यो एक्जाजरेसन गरेर के अरे बढाइ चढाइ भनेको होइन, एकदम राम्रो गरिरहेछ। ल जाउँ है।
होइन मिस, पण्डित बाजे कहाँ हुनुहुन्छ?
सेकेन्ड पण्डित पास रहेछ, माथि हुनुहुन्छ।
नमस्ते धनमान साहुजी,
ल, यो चोर त यहाँ पो रहेछ। पानीले नुन त्यहाँ छुट्टी पारिसक्यो भन्सारमा, बोक्ने मान्छे नपाएर कस्तो। यो चाहिँ यहाँ लौ, के खान बसेको?
मेरो छोरो यहाँ पढ्छ।
ओहो, तेरो छोरो पनि स्कुलमा पढ्छ। तैँले पनि छोरोलाई स्कुल पढाउने भइस्। छोरोलाई पढाएर के गर्छस्? कलम समाएर के हुन्छ? भारी बोक्न जान्दैन।
यसरी तिमीहरूले भारी बोक्न छोडेपछि भारी चाहिँ कसले बोक्छ बुझिस्? पछि पछुताउनु पर्ला।
कस्तो अचम्म, भारी बोक्न नजानेर पछुताउ।
Sir sir sir
हुँदैन भनेपछि हुँदैन, हुँदैन।
sir pass एक मार्क्स
मेरो पछि पछि लाग्नै पर्दैन तिमीहरू। अब हात जोडेर रोएर कराएर हुन्छ? पहिला किन पढेनौ राम्ररी? हुँदैन हुँदैन।
तपाईँले गरेको के हुनु सर? सर एक मार्क्स।
म फेल हुनेहरूलाई कुनै हालतमा पनि पास गर्न सक्दिनँ। अब कुनै खानु, अब अर्को साल पढ्ने, कुरेर बस्ने। अब यो एक साल। ओहो भक्ते कहाँ पुगिरहेस्? ल भयो भयो ल हेर, उसको छोरा वीरबहादुरले जस्तो पढ्नुपर्छ। अहिले क्लासमा उसैको पहिलो छ, क्या पढ्ने भएर निस्किया छ छिटो छिटो। हेर, तेरो छोरोले त यिनीहरू सबैको नाकै काटिदियो, कालो मोसो दलिदियो। जे होस् तेरो भाग्य चाहिँ चम्केको हो बा।
यो त अब हजुर सधैँ यस्तै भन्नुहुन्छ।
अब एक दुई सालमा म्याट्रिक पनि पास गरिहाल्छ।
त्यो त हजुरको कृपाले भइहाल्छ नि।
त्यो त पढाउने मान्छेमा पनि त भर परिहाल्छ नि।
हजुर जस्ताकोमा मेरो छोरो सर्नु परेपछि त।
त्यसो नभन्न लाटा, कस्तो किचकिचिया केटाकेटीहरू रहेछ।
मलाई एक मार्क्स, एक मार्क्स।
ल एक दुई मार्क्स थपेर पास हुने भए सबैलाई पास गरिदिन्छु, हुन्छ? बदमासहरू कस्तो शैतानहरू छन् भने। जाउँ कुरा गर्दै जाउँ।
जे होस्, वीरबहादुरको प्रबन्धमा मैले एउटा तीव्र गुस्सा र छटपटाहट स्पष्ट देख्न पाएँ। समाजको हालचालको दयनीय चित्र गरिएको उफ, मैले त गोर्कीका लेखहरू पो झलझली सम्झेँ, त्यतिकै हृदय निमो भयो।
खोइ त्यो अहिलेसम्म आएन।
आए आए, तिमीहरूको बहस अझै टुङ्गेन?
अँ, तिम्रै प्रबन्धको कुरा भइरहेको। कृतिले त गोर्कीका लेखहरू पो झलझली सम्झिन्छ।
अब भइहाल्यो, जाँचको कुरा छोड, बरु अघिकै कुरा गरौँ न। जाँचमा त मगजमा जे सोच्यो त्यही लेखिदिए अरे। अरू हामी अघि के कुरा गरिरहेको थियौँ? समाजको दुःखको अन्त न त कागजमा कोर्दैमा हुन्छ न त बोल्दैमा मात्र। त्यसको लागि त समाजको जरैदेखि परिवर्तन गर्नुपर्छ। खोइ त्यो फ्रान्सको उच्च आदर्श, खोइ अमेरिकनहरूको त्यो स्वाधीनताको सङ्ग्राम। ए खुरी आयो सतह सतहमा गोलमाल, फेरि फेरि उस्तै, फेरि तिनीहरू बातैमा अल्मलिए। हप्सीहरू कालाका कालै रहे, गरिबहरू भोकाका भोकै। हिन्दुस्तानमा अछुत अछुतै, स्वार्थ जस्ताको तस्तै, समानता, भ्रातृत्व र स्वाधीनता शब्दको शब्द अस्पष्ट।
कति बेर उभिएर कुरा गर्ने, बसौँ न।
होइन, चिसो रहेछ, हिँड्दै कुरा गरौँ न बरु।
मलाई खोइ आफू मात्र मुर्दा लागे हो कि अथवा देशै मुर्दा हो? केही नवीनता, केही नयाँपन जीवनमा देख्दै देख्दिनँ। यसो किताब हेरुन्जेल त सबै ठिक लाग्छ, तर यसो आफूलाई निहालेर हेऱ्यो, उस्तै। साँच्चै अनादिकालदेखि चलिआएको हाम्रो समाजमा केही चेन्ज हुँदैन कि? हाम्रो दशा त सधैँ सधैँ भोकाका भोकै, नाङ्गाका नाङ्गै।
अहिलेको अवस्था हेर्दा त के आश गर्नु र खै?
फेरि निराशावादी मात्र बनेर के गर्नु? बाँच्नु छ, जीवन बिताउनु नै छ। नबदलिने यो समाजलाई एक धक्का दिएर बदलाउनुपर्छ, नत्र यतिका पढेको गुनेको के फाइदा भयो र?
यस्तै भनेर मन राख्नुपर्ने रहेछ। तर यस्तो कच्चै उमेरमा यस्तो तितो अनुभव हुन थालेपछि भविष्यमा
अनुभव भएर न प्रेरणा पनि जाग्ने हो नि।
हेरौँ हामी के केसम्म गर्न सक्दा रहेछौँ।
खोइ यो गन्थन कहिले टुङ्गिने हो अब?
हेर राम, संसार चलिरहन्जेल हामीलाई नचली सुख छैन क्यार। दिनौँ नयाँ प्रश्नहरू उब्जिरहन्छन्, सुल्झाउनै पर्छ अनि गन्थन टुङ्गिँदैन। बस यही हो कुराको सार।
अब घरतिरै लाग्ने होइन त?
अब तिमीहरू त घरतिर, म चाहिँ छिरीतिर।
ए आइस माने,
अझसम्म सुति नै रहेछ, केही चलमलाएको त छैन।
खै
सुत्यो भने बिसेक हुन्छ रे, अब त बिसेक होला। तैँले गोली खुवाइस् त भक्ते, त्यो के त रातो गोली?
उठेकै छैन, के नखुवाउनु के नखुवाउनु, म त यसो उसो केही सोच्नै सकिनँ।
यसरी हडबडाएर मात्र हुन्छ र भने हुने जे छ भइहाल्ला नि, औषधि पारेकै छ क्यारे, अब एक दुई दिनमा त निको भइहाल्ला नि।
मलाई त अब के भन्ने, न आफू बाहिर गएर कमाउन सकेको छ न केही गर्न सकेको छ। तँ एउटाले मात्रै कति।
मलाई यही त तेरो मिजाज मन पर्दैन के। म छँदैछु, तँ यहाँ पढ्छस्, म कमाएर ल्याउँछु, जसरी होला गरिरहेकै छ क्यारे। अरू त उनी बाँकी परमात्माको हातमा। हेर भक्ते, यस्तो आपद नपरिकन मान्छे मान्छे हुँदैन भन्छन्।
अब भरेलाई नै सामान केही छैन, वैद्यको हातमा के राखिदिने हो? मालताल मात्र धितो राख्न पाए पनि यी बिरेको एउटा कोट मात्र छ।
तँलाई मात्रै फिक्री लागेको जस्तो छ है। भनिहाल्ने जे होला होला, अब यसो यताउति गरेर हेरौँ। कस्तो च्वात्तै ज्वरो यसमा।
अरे हाम्रो त खप्परै यस्तो।
ए त्यसरी नहडबडाउन भक्ते।
माने बरु तैँले ल्याइस् त्यो छ नि सेतो गेडी।
ए साबुदाना हुन्तीले ल्याइदिन कस्ती रहेछ, झन् अघि नै किनेर त्यसका हातमा पठाइदिएको, झन् चाँडै भनेको मोरीलाई।
अब भरेलाई पनि खानपिन गर्नै पर्यो, के पकाउने होला?
खै खै त्यहाँ राख्ने भाँडोले त झोला भए पनि यसो यताउति गरेर सापट बापट लिएर भए पनि हेरौँ।
भाँडो?
ऊ कान्छी पनि आएन,
के आउँथे बरु धनमान साहुसित मेरो 3 दिनको ज्याला त्यसै छ। भोलि भोलि भन्दा भन्दै धर्ना बस्नुपर्छ त्यहाँ त, अर्काको पिर मर्का नबुझ्ने।
त्यसै गरौँ। त्यसो भए कान्छी मरिन होइन, त्यसका बालकलाई पढाइदे भनेर रुन त आउन जानेका छन् धर्म नभएका मोरीहरू। यसो आपत परेको बेलामा त आइदिनु पर्थ्यो नि। ल म बजारसम्म गएर आउँछु। के गर्नु?
ए पक त माने, माइलासित मेरो कट्टीमट्टी गरेर 8 आना त्यसै छ, दिन्छ कि सोध्न, छोरा बिरामी छ भन्न देला कि।
किन? ल ल ल म भेटेँ भने भनिदिउँ।
ए के भयो के भयो के भयो बाबु तँलाई? के भयो?
ए अब पैसा पसन्ती जस्तो लाग्यो, पर्खनुहोस् न।
ए उठ्न त आइज, अहिले त कपाल चट्काउन कम छ बिरे।
तपाईँले खानुभयो त?
खाएँ बा, साबुदाना पकाएको त्यसै छ, बरु त पनि खान्छस्? खान है।
माने दाइ फर्किने भयो त?
फर्क्यो बा, किनमेल गर्न बाहिर गएका छन्, खा है बरु म ल्याइदिन्छु।
रुचि नै छैन।
रुचि छैन होइन, अझ तँलाई यो के भएको छ भन त? हिजो पनि खाइनस्, तँलाई के को फिक्री? अब जति कष्ट सहे पनि मैले कमाएर ल्याएकै छु, खुवाएकै छु, अब एक दुई दिन बाहिर जान सकिनँ त्यति नै हो त, बिना सित किन त्यतिकै आत्तिन्छौ भने? खा है, म ल्याइदिन्छु।
माने दाइलाई फर्किन दिनुहोस् न।
होइन,
त्यो कोट त्यहाँ किन फालिरहेको बा?
ए यो कोट फोहोर लागेछ भनेर धुलो झारेको यत्तिकै भुइँमा राखेको छु।
बा, त्यो कोट मलाई सानो पनि भइसक्यो, बरु बिसेक भइसकेपछि अर्को सिलाउला।
झुन्डै
अहिलेलाई हो कि बा, त्यो कोटलाई राख्नुको सट्टा बेचिदिए कसो होला?
होइन, सानो भएपछि ठुलो पनि त पार्न मिल्छ नि, होइन भने अहिलेलाई त्यसको के हतार छ र?
होइन, बेची नै दिनुहोस्, अहिले हामीलाई पैसाको पनि त सिकिस्त छ नि।
होइन,
बिरे, ए बिरे,
बिरे
को आएछ?
बिरे,
बिरे,
साथीहरू नै होला, भित्र
ए
बिरे,
आउनु भन्नुहोस् न।
भित्रै आउनुहोस् न, भित्रै आउनुहोस्।
हामीले त थाहा नै पाएनौँ आजको।
6 दिन भयो होइन ज्वरोले च्यापेको?
बाबु नानीहरू यतै आएर बस्नुहोस् न।
होइन,
हामी यतै ठिक छौँ।
बस न बस, अब यहीँ आएर बस्दा कसरी भनौँ।
एकैपल्टमा त के सर्ला र?
अनि के छ नि अचेल हालखबर? आफ्ना त यी लगइन गर्ने अवश्य।
हालखबर के हुनु, त्यही उही उस्तै त हो नि।
के ज्वरो रहेछ? डाक्टरसित कन्सल्ट गरी हेरेनौ?
ज्वरो 21 दिने रे, डाक्टरलाई होइन वैद्यलाई देखाएको छ। डाक्टरलाई देखाउन त अवस्था यस्तो छ, देखिहाल्यो,
होइन, के त्यसो भनेर राम्ररी डायग्नोसिस नगरे हुन्छ?
21 दिने भनेपछि त टाइफाइड नै भइहाल्यो नि होइन र?
बाबु यहाँ सेलाउन लागिसक्यो भनेको।
के कुरा?
हेर्नुहोस् न, साबुदाना पकाएको खा भनेको मान्दै मान्दैन।
ल खानुपर्छ नि, नखाइ पनि हुन्छ।
रुचि नै छैन।
होइन, यसलाई के को फिक्री भनेको? अब हिजो पनि जुत्तोसम्म गर्यो, आज पनि यस्तो गर्न लागेपछि त। होइन, तँलाई के को फिक्री भन् त? मैले अब यतिको पढाएँ, यतिको हुर्काएँ, अब यति जाबो ज्वरो आएको बखतमा म बिहोर्न सक्दिनँ र?
होइन, खाइदेऊ न,
होइन, तँलाई के को फिक्री भनेको?
बाको सधैँको बानी, खान मन नलागे नलागे खानै पर्ने।
नखाइ पनि हुन्छ र?
यसरी खाइदिए त भइहाल्यो नि। ल म बाहिरसम्म गएर आउँछु है।
बा, बाहिर जाने भए त्यो कोट लिएर जानुहोस् त।
होइन, भइहाल्यो,
तपाईँलाई मैले भनेको त के लाग्छ र? झन् यस्तो अप्ठ्यारो परेको बेलामा न हो, त्यसैले त मलाई खान मन लाग्दैन।
हुन्छ, म लिइदिन्छु।
के भयो? त्यो कोट किन लानुभयो?
अब खानालाई नै पैसा छैन, त्यो कोटको माया गरेर भयो त बेचिदिनुहोस् भन्दा नमान्ने कस्तो बुद्धि होला?
के रे, पैसा नभएर पो बेच्न पठाएको?
होइन, यो कृति कहाँ गयो होला, अचम्म छ बा।
मलाई अघि नै भन्नु पर्दैन? यो सबै कुरा नभनिकन लुकाइराख्ने हो? मसँग छँदै थियो नि अलिकता, अहिले चाहियो भने अलिकता त होला मसँग।
लौ राम, यो कृतिको बानी देखेर म त छक्क पर्छु। म त किन दौडेको होला भनेर आश्चर्य मानिरहेको छु।
मैले अघि नै कुरा बुझिनँ, नत्र त
अब यस्तो अवस्था छ, बिचरा बालाई मात्र कतै जोताइरहेको, मलाई अप्ठ्यारो लाग्छ। आङमा लुगा छैन, दिनौँ आधा छाक खानुहुन्छ, फेरि त्यत्रो भारी बोकेर भन्सारदेखि ओहोर दोहोर गर, तैपनि आज म यसरी थलिदिँदा यस्तो हाहाकार। जिउ त्यो गरेर निर्वाह गरिरहने मानिसलाई खालि रोग, खालि रोगै मात्र पनि होइन, एउटा कठिन समस्या।
यो सब समाजको दुरावस्था र कुरीतिको दोष त हो नि।
मलाई पनि डाक्टर देखाउने इच्छा त थियो, तर के गर्नु, डाक्टरको पछि पछि आउने त्यो रुपैयाँको भूत देखेर त्रास। उनको इच्छा पहिले नै पुरा भएको थियो र यसपालि पनि पुरा होस्। जे पनि सहन राजी हुनुपर्ने रहेछ। अब त मर्नसम्म पनि तयार।
त्यस्तो निराश भएर पनि साध्य छ र?
निराश त हुन मन छैन, तर समय परिस्थिति यस्तो आइपर्छ, विवश भएर नसही सुख छैन। ल त हेर त, यस्तो गरिबीको हालत छ, नसहेर के गर्नु? पछि हुने कुरालाई त अहिले होइन, सपनासम्म मात्र भन्न सक्छ। त्यो नहुन्जेल दुःख दुःख हो।
कस्तो कस्तो बिचरा मेरो बा, उहाँको सपना, बहुला काजीको सपना, मेरो माने दाइको सपना। उनीहरूले मलाई पढाए, लेखाए, मेरो निम्ति जे पनि गरे, मेरो निम्ति निकै कष्ट छ। यसको लामो कथा छ, त्यही कोटको पनि कथा छ। मेरो बाको कति दिनको मेहनत त्यस कोटमा भिजेको छ। त्यति मात्र पनि कति माया र ममताले सिलाएर ल्याइदिएका थिए मलाई त्यो। आज त मलाई यस्तो आश्चर्य लागिरह्यो, तिनीहरूले मेरो स्कुलको फी पनि कसरी पुर्याइरहन्छ। आफू बैल जस्तो जोतेर, आफू आधा छाक खाएर यसरी सुरु हुन्छ मेरो पढाइ। अनि आज यसरी तुङ्गिने चाड छ।
त्यो त ज्यादै भयो।
ती कुराहरू सम्झन्छु, बहुला काजीले दिएको सपना, तिनीहरूको आशा कस्तो मामुली धागोमा झुन्डिएको। एक किसिमले दया लाग्छ, माया लाग्छ। म एकजनाले पढिदिने बित्तिकै यस्तो गरिबी रफू चक्कर हुन्छ। म एकजनाले केही गरिदिने बित्तिकै यो संसार स्वर्ग बन्छ। बिचराहरू आज म यहाँ थलिरहेछु, तिनीहरूको सपना थल्न लागेको तिनीहरू थाहा छ। आज म यहाँ थलिरहेछु, तिनीहरूको सपना ढल्न लागेको तिनीहरू आभास गर्छ। त्यतिका खर्च सारेर बल्ल तल्ल सन्तोषको सास फेर्न पाउन लागेको बखतमा म यसरी थलिएर च्याप्पै भने।
सम्भावनाको कुरा हो। टाउको दुख्यो, धेरै करायो।
होइन, म एकचोटि दिशा बस्छु, बाहिर पनि जताततै फोहोर छ, फोहोर मैला सादा।
त्यही भएर त रोग लागेको नि।
अब अझसम्म कहाँ गएछ? बाबु बिरे,
लौ न, अब त बोल्नै बोल्दैन, अब त बोल्नै बोल्दैन। बाबु, ए बिरे,
बाबु बिरे,
मुर्छा परिसकेछ, साह्रो गरी नकराउ, उसले सुनिरहेको क्यार।
अरे अब त बोल्ने। रामकाजी कहाँसम्म जानुभएको? बरु म रामकाजीलाई भनी बोलेर आउँ क्या हो? अरे यो बिरेलाई के भएको?
नानी म बहिनी बहिनी बोलाएर आउँछु है।
बाबु, ए
गएर आउनुहोस् न।
अरे शिव, यो कस्तो आपत पऱ्यो।
बिरे, तँलाई यो के भएको भन्न। अरे मलाई यो के भएको?
भक्ति दाइ खैतो दिनुहोस् त।
यो नानी, अरे अब त बिसेक होला। अरे यसको यस्तोसम्म हाल भइसकेछ,
त्यो खुट्टा पनि, त्यो खुट्टा पनि अलिक एकछिन समाइदिनु न।
अब म कसरी बाँच्ने? नानी, अब त होसमा आउला कि?
आउँछ
बाबा, बाबा,
यहाँ बा, यहाँ यसको यस्तोसम्म हाल भइसकेछ, यस्तोसम्म होला भनेर मैले सपनामा पनि सोचेको थिएन। अरे
आयो।
के गति भएको?
एकछिनपछि
केस त झन्झन बिग्रदै गइरहेको छ, सँगै ल्याउनु पर्ने। तुरुन्तै आउँछु भन्यो।
कति चाँडै चट्टी बिरे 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 बिरे
लौ न, दम देखा थाल्यो। लौ न बिरे, ए बिरे, के भयो तँलाई?
के भयो?
बिरे बिरे बिरे
अघिसम्म केही भएको थिएन। बाबु
बाबु, ए
बिरे
तल सर्नु न।
बिरे, के भयो?
बिरे तल बिरे
बिस्तारै बिस्तारै बिस्तारै
बिरे,
बिरे
बिस्तारै।
के भयो?
बाबु
बाबु,
बिरे
बाबु
बाबु,
बिरे
बिरे,
बाबु बिरे,
पानी पानी पानी
बिरे
के भयो तँलाई?
पानी बिरे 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 बिरे
बाबु, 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 के भयो तँलाई?
बाबु बिरे,
बिरे बिरे बिरे
बाबु, बिरे,
बाबु
बिरे
बाबु,
भइसकेछ।
बिरे बिरे
बाबु, बाबु,
बाबु बिरे, बाबु
बाबु, बाबु, बिरे,
बाबु बिरे, बाबु उठ्न, बाबु उठ्न,
मेरो सबै गयो, मेरो सबै गयो बिरे,
बाबु
बिरे, मेरो सबै गयो।
भइहाल्यो, हामीलाई छोडेर स्वर्ग जा, वैकुण्ठमा बास जा।
बाबु, बाबु,
तेरो र हाम्रो यति नै रहेछ। बाबु वीरे,
बाबु,
हामी न यताका भयौँ न उताका।
बाबु,
बाबु वीरे,
बाबु, तेरो निम्ति हामीले के
भइहाल्यो भइहाल्यो भक्ति, आफूलाई सम्हाल।
तेरो निम्ति।
छोडेर जानेले गइहाल्यो, यसलाई बचाउन हामीले भरसक जतन गर्यो, तर केही लागेन, केही लागेन।
बाबु,
बाबु बाबु वीरे उठ्न।
बाबु, तेरो निम्ति हामीले के गरेन बाबु? बाबु, बाबु,
काजीहरूले पनि यतिका दुःख गर्नुभयो, सबै पुर्याउनु भयो, साथीले पनि छोडेर गइहाल्यो। यस्तो हिरा जस्तो छोरा गयो, यतिका पढ्यो, यतिका गुण, अब उमेर पुग्न लागेको बेलामा हेर्नुहोस्, यो दैवको पनि कस्तो न्याय हो। बाबु वीरे उठ्नु।
भइगयो माने, भइगयो, सबै जान दे, सबै जान दे। यो मेरो घरमा आगो लागेको, यो मेरो कोठो खप्परमा टुक्रे लडाएको यो।
उठ्न
भइगयो माने, भइगयो माने।
वीरे।
भिरेलाई कस्तो भयो?
बिसेक भयो काजी, बिसेक भयो।
मर्यो?
मेरे देख्नुभयो काजी, देख्नुभयो, हजुरले भने बमोजिम यसले सबै पढ्यो, सबै जान्यो।
गइसकेछ।
अब
भक्ते, तँलाई अफसोस लाग्यो?
काजी, अब हाम्रो बाँकी नै के छ? के धन सम्पत्ति छ? हाम्रो त प्राणै चुद्यो, ज्यानै गयो। अब यो भक्तिले कसको सहारामा बाँच्छ? बाबु वीरे
हो, वीरे त गयो, उसको निम्ति यो बृहत संसार छैन, विशाल पृथ्वी पनि छैन, यहाँको एक अंश पनि छैन, तिमीहरूको माया पनि छैन, मेरो सपना पनि छैन।
मेरे
तर अब यसरी चिच्याएर रुने होइन,
नरोएर नकराएर के गर्ने? मेरो त अब केही छैन,
सब बाँकी छ, सब बाँकी छ, सब बाँकी छ।
मेरो के छ अब?
बाटो मलाई थाहा छ, बाटो मलाई थाहा छ। पहिले नै यसलाई बचाउन खोज्नु पर्ने, त्यस बखत लाटो भएर बस्यो, डाक्टरलाई ल्याएर जचाउनु पर्ने होइन।
बाबु,
देखायो नि हैराम काजी,
पछि देखायो जुन बखत ज्वरो बिग्रिसकेको थियो।
बाबु, पहिले देखाउन त पैसा आउनु पर्यो नि वीरे।
पैसा नभए माग्नु पर्थ्यो, मागेर पनि सोझो मुखले कसैले नदिएको भए सहरमा यतिका घरहरू छँदै थिएन। टाल्चा फोरेर चोरेर खोसेर भए पनि ल्याउनु पर्थ्यो। एउटा ज्यान मारेर ज्यान मारा भनिनको सट्टा त चोर हुनु हजार गुणा बेस। हामी ज्यान मारा हौँ, ज्यान मारा। किन चोरेनौ, किन खोसेनौ? अब यसरी रोएर छाती नै फोडे पनि के? जो बित्यो त्यो गयो, त्यो गयो। मेरो त्यत्रो सपना, मेरो त्यत्रो आशा सब चकनाचुर भयो। यस वीरेले केही पुरा गर्थ्यो, मलाई यति विश्वास थियो। संसारलाई बदलेर नयाँ रङ्गले छोइदिने, नयाँ जीवनले पोतिदिने। भइहाल्यो, हामीले एउटा योग्य मानिसलाई ज्यान मारिदियौँ खालि गरिबीले।
सबै जानिसकेको थियो, सबै थाहा थियो। वीरेको स्वभाव कस्तो थियो।
माने अब यस्तो छाँटले बन्दैन, अब यस्तो छाँटले बन्दैन। गरिबीलाई संसारबाट नौखेलुन्जेल संसार बन्दैन। ऊ देखिहाल्यो, एउटा मानिसलाई गरिबीले गलारी दिइहाल्यो।
मैले के बिराएँ?
कसैले बिराएको होइन भक्ते, कसैले बिराएको होइन।
मैले के बिराएँ?
गरिबीलाई हामीले सहनु नै बिराउनु थियो, महापाप थियो। मुक्ति यसबाट मुक्त भएपछि मात्र। वीरेको त्यत्रो बुद्धि, त्यत्रो मगज, त्यत्रो सपना सब चकनाचुर। हेर भाइ, आज मैले एउटा नयाँ कुरा सिकेँ, आज मैले नयाँ कुरा थाहा पाएँ। अब म नयाँ बाटो बनाउँछु, अब म नयाँ बाटो बनाउँछु। यस किसिमले भएन, वीरेलाई बनाउन खोजेँ, तर त्यसलाई रोग भोक अन्यायले चुडालेर लगिहाल्यो। मेरो सपना वीरे।
मलाई यो के भएको? मलाई यो के भएको?
हरेस नखा भक्ते, हरेस नखा। तेरो एउटा छोरा थियो, तेरो स्वार्थ त्यही थियो, त्यही एक बिन्दु थियो, त्यही एउटा सपना थियो, त्यही एउटा हिरा थियो। त्यो मर्यो, छैन अब। तर भक्ते आज हेर, यता हेर, आज वीरे जस्ता हजारौं छोराहरू यहाँ आएका छन्। एक्लै वीरेलाई पाउने माया ती सब वीरेलाई बाँडिदेस्। एक दिन तेरो र मेरो सपना पुरा हुनेछ। फिक्री नले, फिक्री नले भक्ते, फिक्री नले भने म अर्को सपना सृजना गरेरै छाड्छु। म गरिबीलाई निमित्यान्न बनाइ छाड्छु। यदि गरिबीलाई पन्छाउने काममा बाडा मान्छे हुन्छ भने बरु म दुश्मन हुन्छु, त्यसकै विरुद्ध लड्छु। हट्दिनँ। बाडा यदि गुड्डी हुन्छ भने बरु म मूर्ख हुन्छु, सिली हुन्छु, रोक्दिनँ। गरिबीको समर्थक भएर यदि भगवान खडा हुन्छ भने, परमेश्वर खडा हुन्छ भने बरु म नास्तिक हुन्छु, लड्छु। नरो भक्ते, नरो। संसारले एक दिन सुखी हुनु छ, कसैले रोकेर रोक्न सक्दैन।
मरेको सपना बिउताउन खोजे बहुला भन्छन् दुनियाँले। ओ मरेको छैन शहीद भनी बहुला बनाउँछन् दुनियाँले। तुहिर सपना नरो प्रिय, तुहिर सपना नरो प्रिय, अमर भयो गीत उसको। शीतको थोपा टल्किए झैँ, शीतको थोपा टल्किए झैँ, बिहानी भयो जित उसको। चिहान बनुन् सपनाहरू, चिहान बनुन् सपनाहरू, छरेर जीवनका गीतहरू, बहुला बनुन् तिनीहरूले, बहुला बनुन् तिनीहरूले, रोप्न हिँडौ ती बीजहरू। मरेको सपना बिउताउन खोजे बहुला भन्छन् दुनियाँले। मरेको छैन शहीद भनी बहुला बनाउँछन् दुनियाँले, बहुला बनाउँछन् दुनियाँले, बहुला बनाउँछन् दुनियाँले। भर्खरै यहाँ मञ्चन भयो नाटक बहुला काजीको सपना। यस नाटक हेर्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूमा एउटा प्रश्न तेर्साउन चाहन्छु, के बहुला काजी साँच्चीकैका बहुला थिए त? यो प्रश्न तपाईँहरू माझ नै छोड्न चाहन्छु। राणा समयमा लेखिएको त्यो नाटक र अहिलेको समयमा त्यति साह्रो परिवर्तन भइसकेको म देख्दिनँ। त्यति बेलाका धनमान साहुहरू छुट्टै थिए, त्यति बेलाका वीरेहरू छुट्टै थिए, त्यति बेलाका माने भक्तेहरू छुट्टै थिए र त्यस बेलाका बहुला काजीहरू छुट्टै थिए। अहिले पनि हाम्रो समाजमा थुप्रै वीरेहरू छन्, थुप्रै भक्तेहरू छन्, थुप्रै मानेहरू छन्, थुप्रै धनमान साहुहरू छन् अनि थुप्रै बहुला काजीहरू पनि छन्। हामी एक शिक्षित सजग नागरिकको हिसाबले, विद्यार्थीको हिसाबले यस विषयमा सजग हुनुपर्छ। को बहुला काजी, को धनमान साहु, को वीरे, को माने, को भक्ते। आशा छ यस नाटकबाट यही नै शिक्षा लिनुभएको छ। अब भने म कलाकार परिचयतर्फ जान गइरहेको छु। यस नाटकका लेखक हुनुहुन्थ्यो विजय मल्ल र यस नाटकलाई निर्देशन गर्नुभएको थियो रमेश प्रजापतिज्यूले।
थियौँ। त्यो नृत्य प्रस्तुत गर्ने क्रममा बजेको गीत लेख्नुभएको थियो निरज लवजज्यूले, त्यसमा सङ्गीत भर्नुभएको थियो पुरुषोत्तम सुवालज्यूले र त्यसलाई गाउनुभएको थियो सुलोचना छ्वाजुज्यू। अन्तिममा वाचन गरिएको कविता थियो अमोद उलकज्यूको। बहुला काजीको भूमिकामा हुनुहुन्थ्यो उज्जवल प्रजापति, मानिको भूमिकामा हुनुहुन्थ्यो रवि प्रजापति, भक्तिको भूमिकामा हुनुहुन्थ्यो विकास तमखु, गिरीको भूमिकामा हुनुहुन्थ्यो राकेश बाग, भरतको भूमिकामा हुनुहुन्थ्यो नुजा किजु, रामको भूमिकामा हुनुहुन्थ्यो प्रकाश प्रजापति, विक्रमको भूमिकामा हुनुहुन्थ्यो सुशील महर्जन, वास्तविक नाटकमा बद्री र यहाँ मञ्चन भएको नाटकमा कृतिको भूमिकामा हुनुहुन्थ्यो कृति दुवाल, हरिको भूमिकामा हुनुहुन्थ्यो साजन प्रजापति, वास्तविक नाटकमा शिक्षक र यहाँ मञ्चन भएको नाटकमा शिक्षिकाको भूमिकामा हुनुहुन्थ्यो पलिस्ता रञ्जितकार, सेकेन्ड पण्डितको भूमिकामा हुनुहुन्थ्यो सरजु फसिकवा, हनुमान शाहको भूमिकामा हुनुहुन्थ्यो राजु सुवाल, नृत्याङ्गनाहरू हुनुहुन्थ्यो शर्मिला गाइजू, प्रमिला तमखु, अनिता लाखा र पूजा बाला र नृत्य निर्देशन गर्नुभएको थियो रिना कुष्माज्यूले। हामीलाई नेपथ्यबाट लाइटमा सहयोग गर्दै हुनुहुन्थ्यो किरण गोसाईज्यूले, साउन्डमा सहयोग गर्दै हुनुहुन्थ्यो सनिशा माकज्यूले, वेशभूषा डिजाइन गर्नुभएको थियो रवि प्रजापतिज्यूले र बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुलले पनि वेशभूषामा सहयोग गर्नुभएको थियो। यस सेट डिजाइन थियो विकास तमखु अनि साथीहरूको र म सूत्रधार मनिषा श्रेष्ठ।